एसईई परीक्षा अर्को निर्णय नभएसम्मका लागि स्थगित। उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोरोनाभाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समन्वय समितिले बिहिबारबाट सुरु हुने भनेको एसईई परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। यसअघि उक्त समितिले 15 बुँदे निर्णय सार्वजनिक गरेकोमा यो निर्णय गरिएको थिएन। त्यसमा निर्णय गरिएको थियो 2076 चैत्र 6 गतेदेखि सञ्चालन हुन गइरहेको एसईई परीक्षा प्रत्येक केन्द्रहरूमा स्वास्थ्य जाँच सहितको हेल्थ डेस्क स्थापना गरी सुरक्षित एवं व्यवस्थित रूपमा सम्पन्न गर्ने, तर बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयहरूका पठन पाठन 2076 चैत्र मसान्तसम्मका लागि बन्द गर्ने भनेर 12 नम्बरको बुँदामा निर्णय गरिएको थियो र अहिले आपतकालीन अवस्थाको रूपमा लिएर यो निर्णय गरेको छ। अब परीक्षाको अर्को मिति सूचना निकालेर जानकारी गराइने बताइएको छ। एसईई परीक्षामा 4,82,707 जना परीक्षार्थी सहभागी हुन लागेका थिए र परीक्षा बोर्डले स्वास्थ्यकर्मी सहित परीक्षाको सम्पूर्ण तयारी पूरा भएको पनि बताएको थियो र बिहिबारबाट सुरु हुने परीक्षा अर्को शुक्रबारसम्म चल्ने तालिका सार्वजनिक भएको थियो र कोरोना भाइरसको संक्रमित जोखिमलाई ध्यान दिँदै सरकारले बुधबार नै विद्यालयहरू चैत मसान्तसम्म बन्द गर्ने निर्णय गरेको थियो। सत्तारूढ नेकपाको सचिवालय बैठकमा पनि कोरोना भाइरसको सम्भावित जोखिमहरूबारे छलफल भएको थियो र सचिवालय बैठकपछि कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकको निर्णयमा परीक्षा सम्बन्धी बुँदा परिमार्जन गरिएको थियो।